यसलाई भन्छन् ए आली लाएको। हामी चाहिँ अब दही चिउरा खानेतिर लाग्दैछौँ।
रमाइलो अलिअलि हल्का होइन।
हामी दही चिउरा खानको लागि तयार भएको छौँ। रोपाइ सकेर अब दही चिउरा खाने हो अनि घर जाने हो।
अनि म यहाँ बाँच्छु अनि दाइलाई खै चिउरा
ल
यहाँ ल्याउनु
सबैलाई शुभकामना।
हजुर यो भाइलाई
मसला खाने एउटा चलन, एउटा चाहिँ नि माइती राख्ने चलन जुन ब्याड उखल्ने क्रममा, र सँगसँगै भकारी राख्ने चलन, बेठी लाउने चलन, थुप्रै चलनहरू छन्। ती चलनहरू सबै त हामीले देखाउन सकेनौँ यहाँबाट, किनभने यो सानो रोपाइ हो।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
यसलाई भन्छन् ए आली लाएको। घरपेटी मान्छे त बस्ने हो।
घरको मान्छे हेरेको बस्नु त होइन।
अनि यसलाई भन्छन् आली कुल्चेको, यसलाई भन्छन् आली कुल्चेको। हेर्नु यो आली कुल्चेको है, कतिलाई त थाहै छैन होला यस्तो कुरो। हामी चाहिँ अब दही चिउरा खानेतिर लाग्दैछौँ।
रमाइलो अलिअलि हल्का होइन।
हामी दही चिउरा खानको लागि तयार भएको छौँ। रोपाइ सकेर अब दही चिउरा खाने हो अनि घर जाने हो।
अनि म यहाँ बाँच्छु अनि
धन्न आज पानी परेन है दिदी, कति रमाइलो भयो।
अन्त चढाइदिले नि दही चाहिँ चढाउनु दही अघि चढाउनु अन्त
अलिअलि चलाउनु पर्छ।
छोरोले चम्चा लिएर भन्नु पर्ने छ, छोरोले चम्चा छोरोले चम्चा लिएर भन्नु।
ल ल ल छिटो।
खाने बानी हो राम्रो।
हातैले चम्चा
आलीमा बसेर रमाइलो हुन्छ, आलीमा वरिपरि घुमेर।
भनेको मान्छे के हेर्ने हो? म त हिल्लैसँग खाइदिन्छु, म त हिल्लैसँग खाइदिन्छु।
कसलाई दुईटा यो
अलिअलि त
चिउरा ले।
भाइ
ओ दही हालिदिनु न ऊ बुवालाई।
ओ भाइ,
लाठेलाई दिनु पर्यो नि पहिला त।
ए तेरी
हजुर।
आऊ भाइ,
ल बस्नु बस्नु, ओभानो ओभानो हेरेर बस्नु है।
ए
म थपिदिनु अलिकति। ओभानो ओभानो बसेर हेरेर खानु न, लाठीहरू यसरी नबस्नु।
चौध चाहिँ आज आउला क्या चौध।
हल्ला न हल्ला अलिक बस्नु हल्ला।
के हाल
के गरेको एउटा भाँडो
हो अहिले हाल।
आएन है त लाएर।
मलाई खै त मलाई
दाइलाई खै चिउरा ल ल ल फेरि सिद्धेला दाइ। यहाँ ल्याउनु।
त्यो भाइलाई खै त, त्यो भाइलाई खै।
यहाँ हालिदेऊ सरलाई, यहाँ हालिदेऊ न। हजुरलाई पनि शुभकामना है।
म दही हाल्दैन आऊ।
ल सबैलाई शुभकामना।
के हो?
चिनी खै
हजुर यो भाइलाई
चिनी केही छैन, रमाइलोको लागि। दुईटा होइन, चार पाँचवटा के ल्याउनु नि यहाँ।
चिउरा खान्छ। हामी अब दही चिउरा खाँदैछौँ।
यो मेरो क्यामेरा खिच्न लगाइदिनु
हामीलाई खासमा मैले चिनी भएकै ल्याउनु पर्ने छ, फेरि सुगर भएको कोही होला भनेर चिनी नभएको भने
चिनी भएको ल्याउनु पर्ने नि, थिएन भने। यहाँ पऱ्यो पऱ्यो
अब भयो त, भयो अब।
किन यति मेलो झिक्दिनु परेन? त्यति हामी खाजा खान्छ, मेलो एउटा बनाइदिनु न।
ए ल,
अनि जानु होला।
हामी चाहिँ दही चिउरा खाँदैछौँ।
टिका लगाइदियो।
उहाँले त उहाँ त लाउने बित्तिकै मेटिहाल्ने बाटो हुनुहुँदो रहेछ।
चिला के मलाई तिमीलाई खै हेर दही
म मात्र चिला
खानु तपाईँलाई खै अलिकति खाइहेर्नु तपाईँ, खै तपाईँलाई
हाल्नु, दही हाल्नु खान्छु।
हामीले रोपाइँ सकिसकेका छौँ।
अनि उहाँ चाहिँ खानुहुन्न?
भ्याउनु परेन कि यसरी खानु पर्यो।
त्यो त राई मगाउने टिका
टिका हात धुनु पाए नि हुन्छ नि, हातै धोएको
ल
मम्मी अब छैन के पानी
डर्किन होला।
छैन भने उसको बुवा, त्यो बुवाले हात यसो गरेर खानु न यसरी
आलुको अचार भए कति खाइ त हुन्थ्यो।
यसरी खाँदाको मजा
थाहा पाइएन
त्यही भन।
छुट्टै हुन्छ।
के,
यसमा आलुको अचार
अनि थाहा पाइएन नि हेर के
थाहा पाएन, म एक कुकर अचार बनाउँथेँ। अँ भने आलु छैन र अब
अनि दुई चार गेडा केराउ,
अरू खोर्सानी,
हरियो खोर्सानी।
पहिले खेतको रोपाइँ दही चिउरा खान आएको कति मिठो भयो काखा।
तिलको छोप, लौकीको अमिलो।
आहा,
ओहो, सम्झेका मात्रै।
अब आज यस्तै भयो, अर्को रोपाइँमा खाउँला।
के भोलि आउँ 2 लिटर दुध ल्याउँछु, दही ल्याउँछु, फेरि खेप गरेर।
फेरि गरौँ भन।
भोलि एक डेक्ची अचार बनाउँला, आलु तारौँला।
भोलि रोप्ने हो र अन्त?
खै पानी भयो भने रोइन्छ त हो।
रातभरि पानी परे त रोप्ने हो।
हजुर त्यही हो।
पानी त हुन्छ,
यसपालि पानी राम्रोसँग परेन है
छैन नि, ऊ बाँझै छ।
पानी त हुन्छ, आउँछ पानी।
सर। मलाई
अब यो ल
रोपाइ नै भएन नि, कान पनि छैन।
छैन नि, यहाँ त धन्न भएको छ।
यति ए नानी ल, तिमीहरूलाई खाजा हुन्छ ल,
खाएपछि तपाईँ त्यो नफेलौँ।
यो राति राति पानी आएर मात्र हो, नभए त बाँझो पल्टिसकेको छ सबै।
खाजा हुन्छ क्या, लाउ न यति होइन।
खाइसक्नु भयो?
अब है सबैजना रोपाइँ गरेर अनि फेरि फोटो खिच्ने। अब दुइटाको गरेको गरेर एकैचोटि एउटा फोटो खिच्नुपर्छ।
ल हामी एउटा ग्रुप फोटो खिचौँ अनि त्यसपछि ल एउटा फोटो खिचिदिनु त सर।
कौवाले अब के राख्छ ल, हिलोमा कौवा के खान आयो?
सबैलाई धान दिवसको फेरि पनि एकपटक शुभकामना। हामी गाउँ बस्तीमा रोपाइँ गर्छौँ, कोदो रोप्छौँ, धान रोप्छौँ, मेला पर्व गर्छौँ, ऐँचो पैँचो गर्छौँ। गाउँ बस्तीमा यस्तै हुन्छ। तर सहरमा पल्लो कोठाबाट ओल्लो कोठामा के भइरहेको छ कसैलाई थाहा हुँदैन। यो सुयाल गाउँमा एकदमै रमाइलो गरेका छौँ।
म हाल्न न भिडियो खिचिरहेको छु। होइन हो,
रमाइलो गरेर हामीले धान रोपेका छौँ। दही चिउरा खाएर यस्तो पुरा चाहिँ यहाँ अप्ठ्यारो छ। मसला खाने एउटा चलन, एउटा चाहिँ नि माइती राख्ने चलन जुन ब्याड उखल्ने क्रममा, र सँगसँगै भकारी राख्ने चलन, बेठी लाउने चलन, थुप्रै चलनहरू छन्। ती चलनहरू सबै त हामीले देखाउन सकेनौँ यहाँबाट, किनभने यो सानो रोपाइ हो। हामीले ठुला ठुला पचासौँजना रोपार राखेर अनि त्यहाँबाट दसौँजना लाठे राखेर लाठेलाई रोपारले हिलो छ्याप्ने होइन, अनि त्यहाँबाट फेरि रोपारले पनि लाठेलाई गएर हिलो छ्याप्ने, अनि लाठेले फेरि यतापट्टि हिलो छ्याप्ने, ए हिलोमा गाडागाड हुनेसम्म पनि हुन्छ। किनभने यो रमाइलो हो, एउटा चाहिँ पर्व हो।
रमाइलो, रमाइलो, यो एउटा
यो रिसले हामीले हिलोमा गाड्ने होइन नि, होइन दिदी?
रमाइलो, खुसीको पर्व हो यो।
रमाइलो पर्व।
अब मैले भन्दा पनि हाम्रो दिदीहरूले लाइने बोल्नुहुन्छ आज एकदमै। यहाँ रेणुका दिदी होइन, यता रेणुका दिदीको रोपाइँमा आएको, यहाँबाटै सुरु गरौँ ल। रेणुका दिदी,
धन्यवाद। आज मेरो रोपाइँ सबैजना आउनुभयो, धन्यवाद। सबैजना हिलोमा रमाइलो भएर हामीले सबैजना रोपाइँ गऱ्यौँ। अब एउटा खेत अझ रोपाइँ गर्नु बाँकी नै छ, सबैजना आउनु होला।
पानी आएन,
पानी आएन, आज 15 गते रमाइलो छ रोपाइँ गरियो।
हर हर महादेव पानी देऊ।
हर हर महादेव पानी देऊ, पानी नआउने भयो।
यहाँ के महादेव रे?
यो असार महिना भनेको मुरी रोपेर मानो रोपेर मुरी उब्जाउने बेला हो। त्यसैले यो किसानहरू चाहिँ यतिखेर सबैजना यस्तो यतिखेर चाहिँ सबैजना खुसी हुन्छन्।
धन्यवाद।
आज मेरो पनि रोपाइँ हो, रमाइलो भयो, दिदीबहिनी सबैजना खाइयो होइन।
दही चिउरा खाइयो,
आज देउरानी जेठानीको रोपाइँ होइन?
रोपाइँ हो।
हामी सबै देउरानी जेठानी हो, सबैजना हाम्रो रोपाइँ रमाइलो भइरहेछ।
हामी सबै एउटै परिवारको हो, एउटै दाजुभाइको छोरी हो। हामी बुहारी हो। अब मेरो हिजो रोप्या हो, आज बहिनीहरूको रोपेर आएको हामी, त्यति हो।
धान रोप्न
आएको।
अब हजुरहरू पनि फेरि आइदिनु, धन्यवाद।
मेरो एउटा कुरा मलाई चाहिँ भन्न मन लाग्यो। हामीले चाहिँ खेतीपाती गर्ने क्रममा एकदमै सुख दुःख साटेर दिदीबहिनी दाजुभाइ मिलेर खेतीपाती लगायो भने केही हुँदैन। जो अब अल्छी गर्छ भने अल्छीलाई त त्यही हो, मासु बढाउने काम मात्र हुन्छ होइन। एक पाउ मासु बढ्ला, टिकटक बढ्ला, हो सुगर प्रेसर बढ्ला, तर
टिकटक बनाउने मात्र काम हुन्छ, कोठामा बस्ने मात्र काम हुन्छ, प्रेसर मात्र बढ्ने काम हुन्छ, बढ्छ, तलको 100 हुन्छ, माथिको 160 हुन्छ, ओछ्याना सुतिन्छ।
हुन्छ
यहाँ भए आनन्द लिएर मेरो त्यति भएछ। दिदी मान्छे खेतमा पनि पाएको भएर प्रेसर घटिरहेछ, त्यही रमाइलो छ हामीलाई, बढ्छ।
हो, प्रेसर र सुगर बढ्छ नभए। त्यही भएर एकदमै ज्यान स्वतः स्पष्ट, ज्यान एकदमै स्फूर्ति ल्याउने हो भने चाहिँ हामीले खेती किसानी गर्नुपर्छ।
मेरो पनि आज दिनभरि प्रेसर घटिरहेछ, दिनभरि निद्रेर अस्ति बढ्यो।
कुनै पनि बाँझो जग्गाहरूलाई चाहिँ बाँझो नराखौँ, हामीले त्यसमा केही न केही लगाउँ। सिजनको बेलामा धान लगाउने हो कि तरकारी लगाउने हो कि अथवा चाहिँ नि के लाउन चाहिँ ठाउँ अनुसार त्यो एकदमै राम्रो होस्, हामी त्यही चाहन्छौँ।
दही ढाडिसक्यो होला।
र खेतीबारी राम्रो होस्, सबैको खेतीबाली चाहिँ फस्टाओस्, यही भन्न चाहन्छौँ। किनभने मान्छे खेती नफस्टाएर पनि झ्याउ लागेर दिक्क लागेर ह्या नगर्ने भन्ने हुन्छ होइन।
ल अब उहाँलाई खाजा दिनु पर्यो। हो।
तर हामीले मिहिनेत गरेर एकदमै राम्रो गाईबस्तुको मलहरू हाल्यौँ भने हाम्रो खेतीपाती एकदम राम्रो हुन्छ।
मिहिनेत पसिना बगाएको छ, मिहिनेत गरेको छ, राम्रो हुन्छ, हाम्रो कमाइ मिठो हुन्छ, परिश्रम राम्रो हुन्छ हाम्रो।
हो, यो खेतीबाली भनेको पनि के हो भने घोकन्ती विद्या ध्याउन्ती खेती भन्छ क्या। ध्यान गरेर खेती गर्यो भने सफल हुन्छ होइन, राम्रो फल्छ।
राम्रो फल्छ,
अनि घोकन्ती विद्या भने चाहिँ घोकेर पढाइ पढाइ गऱ्यो भने रिजल्टमा पास आउँछ, नभए फेल आउँछ भने जस्तै।
फेल आउँछ।
त्यही भएर एकदमै ध्याउन्ती खेती, यसलाई खेतीलाई चाहिँ गीत सुनाउँदै खेतीपाती गऱ्यो भने चाहिँ त्यो बिरुवा पनि लह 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 भएर बढ्दै आउँछ अरे भन्ने चाहिँ पुरानो हाम्रो बुवा हजुरबुवा जुजुबुवाहरूले जुजुआमाहरूले भनेको चाहिँ सुनेको हो होइन। त्यही त होला सायद। त्यही भएर खेतीपाती लाउने बेलामा कोदो रोप्दाखेरिको गीत छुट्टै छ, धान रोप्दाखेरिको छुट्टै छ होइन, वनपाखा जाँदाखेरिको छुट्टै छ।
त्यही हो। हो।
हामी त जस्तो पनि गाइदिन्छौँ फेरि होइन। यो अब हामी घाँस काट्न जाँदा गाउने एउटा गीत गाएर नाचौँ नि त एकैछिन, अनि धान रोप्न पर्छ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.